नमस्कार,
नमस्कार।
स्वागत छ हिमाल पोस्टमा हजुरलाई।
हस्, तपाईँलाई पनि स्वागत छ मेरो अफिसमा।
खासमा अब यो पुस्तक वार्ता छोटकरीमा गरौँ भन्ने कुरा भयो।
हजुर,
यो हरिबहादुर भन्ने पात्र चाहिँ हजुरले कसरी जन्माउनु भयो?
यो हामीले मदन बहादुर हरिबहादुर भन्ने टेली चलचित्र बनायौँ होइन।
हजुर
त्यसमा चाहिँ एउटा यो शान्ति प्रक्रियाको विषयमा र द्वन्द्व समाधानको विषयमा टेली चलचित्र बनाउनु पऱ्यो 52 भागको भन्ने प्रस्ताव आयो हामीलाई र हामीले बनायौँ। त्यो बनाउँदाखेरि चाहिँ अब कसरी बनाउने त भनेर सोचेको थिएँ। सोद्धा सोध्दै अब एउटा पोजिटिभ क्यारेक्टर, एउटा नेगेटिभ क्यारेक्टर, दुईवटा क्यारेक्टर आयो। अनि त्यसमा चाहिँ नेगेटिभ क्यारेक्टर मैले गर्ने भन्ने कुरा भयो होइन। अनि त्यहाँबाट हाम्रो अफिसमा एकजना कमल सिलवाल भन्ने भाइ हुनुहुन्थ्यो, अहिले त बिजनेस गर्नुहुन्छ, राम्रो गरिरहनु भएको छ।
हजुर
अनि उसले चाहिँ अलिअलि त्यो हरिबहादुरले बोले जस्तो गरी बोल्ने स्टाइल चाहिँ उसको थियो क्या।
हजुर
अनि उसलाई मैले जिस्काउँथेँ जहिले पनि, ऊ आयो कि अब ए भनेर भन्नु जिस्काउने कि उहाँ अलि त्यस्तै त्यस्तै बोल्नुहुन्थ्यो। त्यो बोल्दा बोल्दै मलाई चाहिँ कसै यही क्यारेक्टरलाई गरौँ कि जस्तो लाग्यो। अनि उहाँको मैले गर्दाखेरि अनि सबै मान्छेले ल राम्रो हुन्छ यो गर्नुहोस् भन्ने कुरा भयो होइन। अनि त्यसपछि मैले त्यो सिरियलमा, अब त्यो त 52 भागको सिरियल हो, त्यसमा त्यो गरेँ।
हजुर
त्यो गर्दाखेरि चाहिँ मलाई पनि त्यो जति गरेँ त्यति मन पर्दै आयो क्या। त्यसमा के अरे जति उल्फट्याङ कुरा गर्नलाई प्रशस्त स्कोप भएको चरित्र पऱ्यो क्या त्यो।
हजुर।
अनि त्यसैले मैले त्यसलाई अँगालेको।
यो सिरियलमा त त्यसरी जन्माउनु भयो, पुस्तकमा चाहिँ त्यसको भूमिका के रहन्छ? हरिबहादुर क्यारेक्टरको भूमिका के रहन्छ?
हरिबहादुर भन्ने चाहिँ यस्तो चरित्र हो, त्यो चरित्र चाहिँ लाई रिस पनि उठ्छ, उसले हाँस पनि उठ्छ क्या।
हजुर
अनि त्यसलाई कोपर्न पाए पनि हुन्थ्यो जस्तो पनि हुन्छ।
हजुर
अनि त्यसको प्रत्येक हावभावमा फेरि मान्छे हाँसिराखेका हुन्छन् क्या।
हजुर
यसलाई चाहिँ डार्क कमेडी भन्छ क्या होइन, डार्क कमेडी भन्छ यसलाई चाहिँ, अँध्यारो हँसाइ भन्छ नि, त्यो चरित्र हो।
हजुर हजुर
त्यसैले त्यो चाहिँ मलाई चाहिँ कस्तो भने अब जस्तो हामीले विदेशी च्यानल हेर्छौँ नि, कार्टुन हेर्छौँ नि होइन, कार्टुन हेर्छ भने मिकी माउस भन्ने क्यारेक्टर छ नि एउटा होइन, त्यो जति हेरे पनि त्यसमा जति श्रृङ्खला बनायो भने पनि त्यो बोर हुँदैन कि, मान्छेले इन्जोय नै गरिराखेका हुन्छन्।
हजुर हजुर हो हजुर
त्यसै हरिबहादुर भन्ने पनि एउटा यस्तो चरित्र लाग्छ मलाई, त्यो जति जहिले जे गरे पनि त्यसले त्यो हाँसउठ्दै भइरहेको हुन्छ होइन। अनि त्यस कारणले मैले यसो विचार गरेँ, यो हरिबहादुर चरित्रलाई लिएर एउटा उपन्यास बनाउनु पर्यो भनेर। मलाई अब अर्को किताब लेख्नु पर्ने भन्ने कुराहरू अलिकति पब्लिकली पनि लेख्नुहोस् अर्को भन्ने कुरा भयो चिनाहराको मान्छेपछि।
हजुर
अनि हाम्रो प्रकाशक फाइन प्रिन्टले पनि दाइ फेरि लेख्नु पऱ्यो दाइ, यस्तो राम्रो भइरहेको छ दाइको भन्नुभयो। अनि त्यसपछि हाम्रो डाक्टर रविन्द्र समीर हुनुहुन्छ होइन, साहित्यकार, लघुकथाकार, उहाँले पनि दाइले फेरि लेख्नुपर्छ भनेर अलिक बढी प्रेसर चाहिँ उहाँले नै गर्नुभयो।
हजुर
त्यस कारण मैले अब लेख्नु त लेख्ने, फेरि अब आत्मकथा, फेरि पनि आत्मकथा त भनेर त लेख्ने कुरा आएन।
आयो
एउटा मान्छेको फेरि एउटामा एउटा कुरा राखेर आत्मकथा, अर्कोमा अर्को कुरा राखेर आत्मकथा लेख्नु भएन।
भयो।
अनि के लेखौँ त भने मैले उपन्यास लेख्छु र हरिबहादुर चरित्रलाई लिएर लेख्छु भनेर, किन मलाई त्यो चरित्रमा जति लेख्यो पनि पुग्दैन क्या मलाई, त्यसैले पनि मैले यसलाई छानेको।
हजुर हजुर। त्यो बजारमा हल्ला कस्तो छ भने त्यो चिना हराएको मान्छे हरिवंश आचार्यको आत्मकथा थियो, यो चाहिँ हरिबहादुरको आत्मकथा हो भन्ने छ।
हरिबहादुरको भनेको पनि त हरिबहादुर भन्ने त काल्पनिक हरिबहादुर हो होइन, काल्पनिक चरित्र हो।
हजुर हजुर। भन्नाले त्यो चरित्र।
तर हरिबहादुर भन्ने जस्तै चरित्र भएका मान्छेहरू चाहिँ गाउँमा पनि छन्, सहरमा पनि छन्, अफिसमा पनि छन्, अनि राजनीतिमा पनि छन्।
छ।
अस्ति मदन दाइले भाषण गर्दाखेरि पनि भन्नुभयो, हरिबहादुर भन्ने चरित्र भएका मान्छेहरू जस्तै मान्छे भएको हुनाले राजनीति यस्तो अन्यल भएको भन्ने।
हजुर।
अनि त्यस्ता चरित्र भएको मान्छेहरूको चाहिँ आत्मकथा हो हरिबहादुर।
यो हरिबहादुर मान्छे मतलब पाठकहरूले पढ्नुपर्ने केही दुई चारवटा कारण बताइदिनुहोस्।
त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो किताब पढ्दाखेरि पट्यार लाग्दैन होला होइन, अनि दिक्क लाग्दैन होला, अब कहिले सकिने हुन्थ्यो जस्तो लाग्दैन होला।
हजुर। जति पढ्यो त्यति क्युरियोसिटी हुन्छ।
मान्छेलाई चाहिँ हाँस उठिराखोस् भन्ने उद्देश्य हो मेरो।
हजुर
त्यो अब दुई चारजना मान्छेहरूले पढेर त्यो प्रतिक्रिया दिनुभएको छ, हाँसो हुन्छ भन्नुभएको छ, त्यो रमाइलो पनि हुन्छ। र अर्को कुरो चाहिँ हरिबहादुर जस्तो चरित्रलाई देशमा, अब हाम्रो देशमा त ठुल्ठुला द्वन्द्वहरू भए होइन, द्वन्द्वमा कसरी यस्ता क्यारेक्टरहरूको प्रयोग भयो,
हजुर।
द्वैल चरित्र भएका मान्छेहरूको कसरी प्रयोग भयो र यिनीहरूले चाहिँ समाजमा कस्तो किसिमको भूमिका खेल्थे भन्ने कुरा। र यसमा चाहिँ जस्तो हाम्रो देशमा हामीले भोगेको चाहिँ नि यो द्वन्द्वका लामो कथा छन्, झन्डै 10 वर्ष 12 वर्ष हामी द्वन्द्वमा फस्यौँ नि, त्यसलाई पनि मैले यो क्यारेक्टरलाई प्रयोग गरेर त्यसको पनि अलिकति चित्रण गर्न खोजेको छु।
हजुर। हरिबहादुरभन्दा अलिकति फरक पाटोमा जाउँ। अभिनयको त नेपालको कलाकारिताको अभिभावक नै हुनुहुन्छ, साहित्यकार बन्न चाहिँ कति गाह्रो रहेछ?
म साहित्यकार भनेर म आफूलाई भन्न रुचाउँदिनँ होइन।
हजुर।
अब त्यो कसैले मैले लेखेको कुराहरूलाई अब अरूले त्यसलाई स्याबासी दिनुभयो भने म शिरोधार्य गर्छु। तर एउटा कुरो चाहिँ मैले बारम्बार के भनेको छु भनेदेखि नि, साहित्य भनेको लेख्ने हो। लेख्ने मान्छेलाई जसले लेख्छ उसलाई साहित्यकार भनिन्छ, जसले समाचार लेख्छ, समीक्षा लेख्छ उसलाई पत्रकार भनिन्छ होइन। साहित्य भनेको चलचित्र पनि साहित्य हो नि, टेली चलचित्र भनेको पनि साहित्य हो होइन। हामीले रङ्गमञ्चमा प्रदर्शन गर्ने हास्य व्यङ्ग्य, जस्तो हामीले मदन दाई मैले यमलोक, अंशबन्डा, रदी टोकरी आजसम्म पनि हामीले नेवार बहादुर बाहुन बहादुर देखायौँ, अस्ति मदनको फोटो स्टुडियो पनि देखायौँ, त्यो सबै लेख्ने हो क्या। हामीले क्यामेरा समात्नुभन्दा अगाडि कलम समात्छौँ, कलम समातेर त्यो कलमलाई कापीमा तेर्स्याएपछि त्यसले स्क्रिप्ट बनाउँछ।
हजुर। हजुर।
स्क्रिप्ट भनेको नै लेखनै हो होइन।
लेखन।
त्यस कारणले हामी आर्टिस्टभन्दा पहिले हामी लेखक भइसकेका हुन्छ, अघोषित लेखक हुन्छ नि।
हजुर हजुर।
तर समाजमा के छ भनेदेखि अब चलचित्रमा जसले एउटा स्क्रिप्ट पनि लेख्यो, अभिनय पनि गर्यो, डाइरेक्सन गर्यो भने उसलाई कलाकार मात्रै भन्ने चलन भएको हुनाले अनि त्यो चलनमा चलन चल्तीमा हामी आएका हौँ।
हजुर।
र लेख्ने चाहिँ हामीले, मैले त मदन दाई मैले लेखेकै 37 वर्ष भइसक्यो है, त्योभन्दा अगाडि पनि लेख्थेँ भन्दाखेरि 40 वर्षदेखि मैले लेख्दै आएको छु।
लेखनको इतिहास 40 वर्षदेखि छ।
तर त्यसलाई अब 15 गतेलाई अब लाल पूर्जालाई, हंसबन्डालाई, यमलोकलाई त्यसलाई साहित्य भन्ने कि नभन्ने होइन, त्यो चाहिँ अब त्यो चाहिँ छलफलको विषय हुन्छ।
अब यसमा जस्तै जति सफलता पाउनु भएको छ हजुरले, त्यसको पछाडि तपाईँहरूले गरेको मेहनत त छँदैछ। धेरै मान्छेहरूले माया गर्छन्, थुप्रै व्यक्तिहरूले तपाईँहरूलाई माया गर्नुहुन्छ। यति धेरै जनताको माया पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
त्यो माया भनेको हेर्नुहोस्, अब हामीले जन्म दिनुभयो मेरो आमाले, बुवाले जन्म दिनुभयो होइन, तर रङ्गमञ्चमा जन्म दिनुभयो कसले भनेदेखि हाम्रा श्रोता, दर्शक, पाठकहरूले हामीलाई जन्म दिनुभयो होइन। त्यसैले मेरो विचारमा उहाँहरू हाम्रो आमा बाउ हुनुहुन्छ होइन।
हजुर।
आमा बाउको माया त छोराछोरीहरूलाई जति भए पनि पुग्दैन होइन, भगवान् हुनुहुन्छ उहाँहरू। किनभने हामीले जुनसुकै कुराको चाहिँ सृष्टि गरे, क्रिएसन गरे पनि चढाउने त आखिरमा नेपाली जनतालाई नै हो नि होइन। नेपाली जनता हाम्रो भगवान् हुनुहुन्छ र भगवान्को माया त अब जति पाए पनि पुग्दैन जस्तो लाग्छ मलाई।
अब यो देशको लागि थुप्रै किसिमका प्रहसन गर्नुहुन्छ, राम्रो व्यवस्था होस् भनेर। देशकै लागि थुप्रै टेली श्रृङ्खलाहरू पनि बनाउनु भयो। यो देशको प्रसव पीडा देखेर कहिलेकाहीँ आफै नेतृत्व गरेर निकास दिउँ भन्ने लाग्दैन हजुरलाई?
कल्पना चाहिँ आउँछ कहिलेकाहीँ होइन। अब मान्छे जो पनि, मैले मात्रै होइन, तपाईँले पनि कल्पना गर्नुहुन्छ होला, साले मैले नै यो देश चलाउनु पाएँ भने यस्तरी चलाइदिन्थेँ भन्ने हुन्छ नि। एक्लै बसेर कल्पना जसले पनि गर्छ होइन। म पनि तपाईँहरू जस्तै हो, कल्पना गर्न रुचाउँछु। तर राजनीति भनेको फरक विषय हो होइन। अब लहरमा राजनीति गर्नु हुँदैन। लहर भनेको यो राजनीति गर्ने जान्ने गर्ने मान्छेहरूले त गर्न जानेनन् होइन।
हजुर।
हामीले त त्यो विषयमा सिकेकै छैनौँ नि, हामीले त खालि आलोचना मात्रै गरेका हौँ नि होइन। काम पनि गरेका छौँ, नगरे होइन। राजनीति ठुला ठुला आन्दोलनहरूमा हामी अगाडि बढेका छौँ। अब केही आफै कन्ट्रिब्युट गरेर चाहिँ अब केही गर्ने कोसिस गऱ्यौँ त्यो बेलामा हुन्छ नि, त्यो पनि राजनीति नै, हामीले त्यसलाई पनि सामाजिक पाटो नै ठानेका छौँ होइन। त्यस कारणले राजनीति गर्नुपर्छ, तर राजनीति गर्नलाई सङ्गठन हुनुपर्छ। सङ्गठन बिनाको राजनीति राजनीति हुँदैन होइन।
अब अहिले यो उमेरमा आएर अब फेरि सङ्गठन बनाउने अनि फेरि राजनीति गर्ने सिक्ने समय हो कि गर्ने समय हो कि? अब कमसेकम हामीले त अब त राजनीति गर्ने भनेको त धेरै वर्ष सिक्नु पऱ्यो नि।
हो। हो।
सिकेर गर्दाखेरि त हाम्रो त उमेर अब अहिले नै उमेर पाकिसक्यो होइन, त्यसपछि त अब कहिले गर्ने कहिले गर्ने।
हजुर।
त्यसले अब हामीले अहिले राजनीति सिकेर गऱ्यौँ भने हामी पनि कुप्रे हुन्छौँ नि। हामीले आलोचना के गर्छौँ भने कुप्रेहरूको मात्रै राजनीति भयो यहाँ, युवा पुस्तालाई अगाडि बढाएन भन्ने हाम्रो आरोप छ नि होइन।
हजुर। हजुर।
त्यस कारणले राजनीति भनेको युवा पुस्ताले गर्नुपर्छ र यस्तो किसिमको अव्यवस्थित राजनीति होइन, व्यवस्थित राजनीति गर्नुपर्छ होइन। र अब अलिकति मान्छेले मोरल्ली सोच्ने युवा पुस्ताहरूले अब त के भने आम सञ्चारका माध्यमहरू यति सशक्त भएर आइसकेका छन् कि कुनै मान्छेले केही सानो मिस्टेक गर्यो भने पनि त्यो तुरुन्तै मान्छेको भाइरल बन्छ।
हजुर। भाइरल बन्छ।
सबै मान्छेको हात हातमा आफ्नो पत्रिका छ क्या, फेसबुक भनेको ट्विटर भनेको त आफ्नो पत्रिका हो नि।
छ। हो।
मलाई मनमा जे लाग्यो पहिले त मैले गएर एउटा पत्रिकामा लेखिदिनुहोस् न मेरो कुरा यस्तो छ भने, अब त आफै लेख्नु पाइन्छ नि, सब मान्छेको हातमा सब पत्रकार भएको छ नि होइन।
पाइन्छ, पाइन्छ। हो।
भनेपछि अबको समय भनेको सजिलो समय चाहिँ छैन। अब समयले राम्रो नेता जन्माउला पक्कै पनि, हाम्रो देश पनि राम्रो होला, त्यही आशा गरौँ। हामी सघाउँछौँ अरूलाई।
हजुर। यो फेरि हरिबहादुर पुस्तकमा फर्कौँ। त्यहाँनिर कतिपयको प्रतिक्रिया चाहिँ के भयो, बाल्यकालको हरिबहादुरको चरित्र यसमा छ भन्ने प्रतिक्रिया आयो। यो हजुरसँगै जोडिएको विषय हो जे त्यहाँ कथा छ।
के के कुराहरू छन् तर सबै कुरा मेरो जस्तो चिना हराएको मान्छेमा त आत्मकथै भयो होइन, त्यसमा छुटेका केही कुराहरू मैले यसलाई कल्पनाको रूपमा प्रस्तुत गरेको छु।
हजुर। मैले अब हामी प्रत्येक अन्तर्वार्तामा सफल व्यक्तिहरूलाई सोध्ने गर्छौँ, यो कलाकारिता र लेखनमा भविष्य देखेका युवाहरूलाई सफल बन्ने तपाईँका टिप्सहरू के के छन्?
अब तुरुन्तै सफल भइँदैन हेर्नुहोस्, यसमा कस्तो भने जुनसुकै काम गर्दाखेरि पनि त्यसमा निरन्तरता हुन्छ नि। कतिपय चिज नराम्रो होला, लडिएला, आलोचना गर्लान्, छिछि दूर दूर गर्लान्, सबै सहनुपर्छ होइन।
हजुर।
र आज एउटा कुरा राम्रो भयो अनि त्यसपछि मात्तिहाल्ने, आज एउटा कुरा नराम्रो भयो आत्तिहाल्ने, त्यो चिज चाहिँ छोड्नुपर्छ।
हजुर। हजुर।
र कलाकारिता लेखन भनेको चाहिँ एउटा अर्को पनि पाटो छ कि त्यसमा अलिकति नेचरले पनि दिनुपर्छ होइन।
हजुर।
जो मान्छे पनि म अब कलाकार नै भएर बस्छु अनि म लेखकै भएर बस्छु भन्ने कुरा मा जो सबै मान्छे चाहिँ लाई साथ नदिनु पनि सक्छ। कोही मान्छेहरू हामीले के अरे मिडियाहरूमा हेर्छौँ नि, कसैले चाहिँ सानो 5 वर्षको बच्चाले हिसाब गर्छ अरे, त्यो ठुल्ठुलो हिसाब पनि उसले चाहिँ यसो भने यति भने कति भनेर सब भनिदिइहाल्छ अरे क्या होइन।
हो। हजुर।
अब त्यो भनेको उसलाई त्यो नेचरले दिएको शक्ति हो क्या त्यो होइन, गड गिफ्टेड हो।
हजुर। गड गिफ्टेड।
त्यो आर्टिस्ट भनेको चाहिँ गड गिफ्टेडै मात्रै पनि होइन, फेरि त्यसमा धेरै घमण्ड नगरौँ, तर अलिकति नेचरले पनि दिनुपर्छ र त्यसमा पलिस लगाउने काम चाहिँ आफूले गर्नुपर्छ।
हजुर। हजुर।
जस्तो जसलाई पनि गायक हुनु मन लाग्ला, त्यो कोही कोही मान्छे जति रियाज गऱ्यो भने पनि त्यसले जिन्दगीभरि शास्त्रीय सङ्गीत सिक्यो भने पनि त्यसले कहिले पनि सुरमा गाउन सक्दैन क्या, त्यसले नेचरले दिएकै हुँदैन। त्यस कारणले गायक हुनलाई अलिकति नेचरले दिनुपर्छ होइन, ताकि नेचरले दिएको चिजलाई उसले पलिस लगाएर टल्काएर अनि जनमानसमा ल्याउने काम चाहिँ आर्टिस्टको हो।
यो अहिले कलाकारिता फिल्डमा, समग्र कलाकारिता फिल्डमा अलिकति विकृति भित्रिएको, अलिकति नकारात्मक टिका टिप्पणी हुन थालेको भन्ने कुरा छ। यो विषयमा हजुरले केही भनिदिनु मिल्छ?
अब हेर्नु, सबै चिजमा नकारात्मक कुराहरू सबै चिजमा भित्रेका छन् होइन, राजनीतिमा पनि भित्रेका छन्, व्यापार व्यवसाय उद्योगमा सबैमा नकारात्मक कुराहरू भित्रेका छन्। र मैले अघि पनि भने कि मिडिया यति सशक्त भएर आएको छ, तर राम्रो चिजलाई राम्रो भनेर मूल्याङ्कन गर्ने, नराम्रो चिजलाई नराम्रो भनेर मूल्याङ्कन गर्ने चाहिँ पब्लिकको हातमा छ कि यो।
हजुर।
राम्रो चिजलाई जतिसुकै कसैले नराम्रो भनेर लुकाइदियो भने पनि त्यो एक दिन राम्रो भएर निस्किहाल्छ हेर्नुहोस् होइन। नराम्रो चिजलाई मेरो एकदम राम्रो छ भनेर प्रचार गऱ्यो भने त्यो नराम्रो नराम्रो प्रुफ भइहाल्छ। त्यस कारणले क्षणिक कुरा हो यस्ता चिजहरू, नेगेटिभ कुराहरू। नेगेटिभ कुराहरू भएन भने फेरि मान्छे आत्तिन्छन् पनि, आत्तिन्छन् मात्तिन्छन्। त्यस कारणले साधारण आलोचना चाहिँ हुनुपर्छ। तर अहिले चाहिँ अब अलिकति मिडियाको दुरुपयोग गरेर अलिकति बढी कसैलाई खसालिदिउँ भनेर एउटा ग्याङ नै तयार भएको हुन्छन्, कसैलाई उचालिदिउँ भनेर एउटा ग्याङ नै तयार भएको हुन्छन्।
हजुर।
त्यो चाहिँ अब दुर्भाग्य भनौँ न, त्यसलाई चाहिँ त्यो चिज प्रथा चाहिँ बिस्तारै अब घट्नुपर्छ।
हजुर।
संसारमै छन् त्यो चिज, हाम्रोमा मात्रै नहुनु भन्ने छैन।
हजुर। यो चिना हराएको मान्छे र हरिबहादुर पछाडि अब तेस्रो पुस्तक कहिले आउँछ भनेर मान्छेहरूले कुर्दैछन्। अब यो तेस्रो पुस्तक चाहिँ कहिले आउला?
अब तुरुन्तै आउँदैन है। अब मदन दाई र मैले चाहिँ अहिलेसम्म गरेका प्रहसनहरूलाई किताबको रूप दिने भनेर हामीले निर्णय गरेका छौँ। मेरो विचारमा 5वटा 6वटा जति किताब बन्छ होला। धेरै मोटो मोटो किताब नबनाउने, 100 पेजको 5वटा 6वटा जति किताब हाम्रो प्रहसनहरूको किताब बनाएर त्यसलाई निकाल्ने, ताकि अब पछिल्लो पुस्तालाई केही गरी त्यो चिजको आवश्यकता पऱ्यो भने अरूले पनि पढ्न सकुन्, अनि त्यसपछि अरूले पनि पढ्न सकुन् र कसै कसैले अब पछि मञ्चन गर्छु भन्लान् होइन। जस्तो हाम्रो थिएटरहरूमा अहिले विदेशी राइटरहरूले लेखेका कुराहरू पनि मञ्चन भइरहेछन् होइन। अनि त्यस्तै गरी हाम्रो पनि लोभ हो, हामीले लेखेका सबै चिज त होइन, कुनै कुनै चिजहरू दस्तावेज बनेर बसोस्, पुस्तकको रूपमा भयो भने त्यो सधैँ नै रहिरहन्छ भन्ने एउटा सोचिरहेको छौँ। त्यो चाहिँ अब चाँडै नै हुन्छ।
अब जस्तो अघि हजुरले भन्नुभयो जनताले मलाई कलाकार बनायो भन्नुभयो, जनताले कलाकार नबनाइदिएको भए चाहिँ हजुर के भन्नुहुन्थ्यो?
फन्टुस हुन्थ्यो होला, हरिबहादुर हुन्थ्यो होला। तर अब नबनाए भए केही न केही त बन्थ्यो होला, तर अब नबनाए भए के हुन्थ्यो, यस्तो भयो के हुन्थ्यो भने जस्तो अब त्यो यही हुनु नै रहेछ र बने होइन, नभए त के हुन्थ्यो के हुन्थ्यो थाहै छैन।
अन्त्यमा हजुरको केही भन्नु छ?
मेरो भनाइ सबै यही नै हो। तपाईँले सबै भाइले सबै सोध्नुभयो र मलाई मौका दिनुभयो, यहाँसम्म आउनुभयो, दुःख दिएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूसँग आभारी छु म।
हस्, धन्यवाद।